ख्याल गरेर सिधै म यो पुरस्कारको हामीलाई जुन जिम्मा दिनुभएको छ त्यो तर्फ म अगाडि बढ्न चाहन्छु। सहकारी हाम्रो विभिन्न प्रकृतिका सहकारीहरू छन्। सबै सहकारी सङ्घ संस्थाहरूको बिचमा प्रतिस्पर्धा होस् भनेर हामीले यो पहिले विगत वर्षदेखिबाट नै यो प्रचलन थियो कि यो पुरस्कारको कुराले हामीलाई अझ प्रेरणा जागोस् भनेर यसलाई निरन्तर रूपमा हामीले अगाडि बढाउने कामहरू गऱ्यौँ। जसअनुसार राष्ट्रिय सहकारी महासङ्घले वार्षिक रूपमा प्रदान गर्ने पुरस्कारको छनौट कार्यलाई व्यवस्थित र पारदर्शी बनाउन सहकारी पुरस्कार छनौट निर्देशिका 2075 का आधारमा पुरस्कार र मूल्याङ्कनका विधि र प्रक्रिया अनुरूप पुरस्कार छनौटको कार्य भएको बेहोरा अनुरोध गर्दछु। यस पुरस्कार सम्बन्धी सूचना सबैमा पुर्याउन सञ्चारका सबै प्रकारका माध्यमहरू, पत्रचार, सामाजिक सञ्जाल, महासङ्घको वेबसाइट, राष्ट्रिय दैनिक नागरिक पत्रिका, इमेल, टेलिफोन समेत प्रयोग गरिएको थियो। उक्त सूचनाहरूबाट मुलुकभरमा 60वटा सहकारी सङ्घ संस्था एवं व्यक्तिको आवेदन परेको र छोटो सूचीको लागि विषयगत जिल्ला सहकारी सङ्घ र संस्थाहरूको हकमा वार्षिक लेखा परीक्षण र साधारण सभा तोकिएको समयमा सम्पन्न गरे नगरेको, प्रतिवेदन बुझाए नबुझाएको र माथिल्लो सङ्घ तथा नियमनकारी निकायबाट सिफारिस प्राप्त भए नभएको र कर चुक्ता गरे नगरेको आधारहरू निर्धारण गरिएकोमा सो अनुरूप जम्मा 20वटा सहकारी सङ्घ संस्थाहरू मात्र छोटो सूचीमा परेको बेहोरा जानकारी गराउन चाहन्छु। उक्त छोटो सूचीमा परेका सहकारी सङ्घ संस्थाको मूल्याङ्कन, वार्षिक कार्यक्रम तथा बजेट निर्धारण गरे नगरेको, सम्बन्धित निकायमा वार्षिक प्रतिवेदन पेश गरे नगरेको र समिति उपसमितिहरूको नियमित बैठक बस्ने गरे नगरेको, सदस्य सङ्ख्या र सेयर पुँजीको वृद्धि दरको अनुपात, वित्तीय कारोबारको स्तर प्रचलित मापदण्ड अनुरूप कायम भए नभएको, महिलाको समावेशिताको अवस्था, भौगोलिक अवस्थित रोजगारी सङ्ख्या, सामुदायिक कार्यमा पुर्याएको योगदान, सहकारी प्रवर्धनका लागि स्वरोजगारवाला निकायहरूसँग बहस पैरवी सहभागिता, पुरस्कार प्राप्त गरेको र माथिल्लो सङ्घमा आबद्धताको अवस्थाबाट उपसमितिले मूल्याङ्कन गरेको बेहोरा जानकारी गराउन चाहन्छौँ। साथै बचत तथा ऋणको कारोबार गरेको हकमा पल्स अनुगमन प्रणाली पुरा गरेको, कृषि क्षेत्रमा सम्बन्धित सहकारी संस्थाहरूको हकमा कृषि क्षेत्रमा गरेका कार्यहरू, बहुउद्देशीय सहकारी संस्थाको हकमा बहुउद्देशीय क्षेत्रमा गरेका कार्यहरू र अन्य संस्थाहरूको हकमा सम्बन्धित विषयगत क्षेत्रमा गरेका कार्यहरू गरेको आदि मूल्याङ्कनका आधारहरू समेत तय गरिएको थियो। उक्त अनुसार छोटो सूचीमा परेका सहकारी सङ्घ संस्थाको मूल्याङ्कन गर्दा सबैभन्दा उच्च अङ्क प्राप्त गर्ने सहकारी सङ्घ संस्थाहरूलाई प्रदेशगत हिसाबमा छनौट गरी समितिमा सिफारिस गरिएकोमा महासङ्घको मिति 2077 आषाढ 17 गते बसेको सञ्चालक समितिको निर्णयअनुसार निम्न अनुसारका विभिन्न विधाहरूमा सहकारी पुरस्कारहरू घोषणा गरिएको बेहोरा सहस्र जानकारी गराउँदछौँ। साथै महासङ्घको सदस्य सङ्घ स्तरोन्नति कार्यक्रम अन्तर्गत कार्यालय उपकरण वितरण निर्देशिका 2076 अनुरूप प्रक्रियाहरू पुरा गरी यसै उपसमितिद्वारा सिफारिस गरी महासङ्घका सञ्चालक समितिद्वारा छनौट गरिएका निम्न सङ्घहरूलाई यसै समारोहमा कम्प्युटर प्रदान गर्न लागि बेहोरा समेत सहस्र जानकारी गराउँदछौँ। साथै घोषित यी सहकारी पुरस्कारहरू र कार्यालय उपकरणहरू आज फर्स्ट सटरडे अफ जुलाईका दिन आयोजित 98औं अन्तर्राष्ट्रिय सहकारी दिवस तथा 26औं संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय सहकारी दिवस तथा 27औं राष्ट्रिय सहकारी महासङ्घ स्थापना दिवसको विशेष अवसरमा वितरण गरिन लागेको बेहोरा सहस्र जानकारी गराउन चाहन्छु। अब प्रदेशगत आधारबाट उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार 2076 प्रदेश नम्बर 2 बाट साना किसान कृषि सहकारी संस्थाले रौतहट सन्तपुर। बागमती प्रदेश चन्द्रगिरी बचत तथा ऋण सहकारी संस्थाले काठमाडौँ। गण्डकी प्रदेशबाट पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाले कास्की। प्रदेश नम्बर 5 जनउत्थान बचत तथा ऋण सहकारी संस्थाले रूपन्देही। कर्णाली प्रदेश हरियो हिरा कृषि तथा जडीबुटी विकास सहकारी संस्थाले सुर्खेत। त्यसपछि कम्प्युटर प्रदान गरिएका सङ्घहरूको विवरण। 1 सङ्घको नाम जिल्ला कृषि सहकारी सङ्घले मोरङ। 2मा जिल्ला सहकारी सङ्घले तेह्रथुम, यो 1 नम्बर प्रदेशबाट। 2 नम्बरबाट जिल्ला बचत तथा ऋण सहकारी सङ्घले सप्तरी। 4 बचत तथा ऋण सहकारी सङ्घले सिन्धुली, यो बागमती प्रदेशबाट। काठमाडौँ जिल्ला बहुउद्देशीय सहकारी सङ्घले काठमाडौँ। जिल्ला बचत तथा ऋण सहकारी सङ्घले ललितपुर। अब सङ्घहरूको तर्फबाट एउटा चाहिँ छनौट भएको छ। केन्द्रीय दुग्ध सहकारी सङ्घले नयाँ बानेश्वर काठमाडौँ। गण्डकी जिल्ला बचत तथा ऋण सहकारी सङ्घले स्याङ्जा। 5 जिल्ला सहकारी सङ्घले पाल्पा अनि सुदूरपश्चिमबाट जिल्ला सहकारी सङ्घले दार्चुला। अन्तमा सहकारी पुरस्कारका लागि आवेदन भर्ने सहकारी सङ्घ संस्था तथा व्यक्तिहरूलाई पुरस्कारको प्रतिस्पर्धामा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै पुरस्कारका लागि छनौट हुनुभएका सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूलाई हार्दिक बधाईका साथ भविष्यमा अरू बढी सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। सबै पुरस्कार छनौट कार्यमा सहयोग पुर्याउने सहकारी सङ्घ संस्थाहरू, महासङ्घका पदाधिकारी तथा सञ्चालकज्यूहरू, उपसमितिका सदस्यज्यूहरू, व्यवस्थापकीय कर्मचारीहरूमा पुरस्कार उपसमितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हस्त धन्यवाद। जय सहकारी।